कसले बनाएको? निकै महत्त्वपूर्ण चाहिँ शैक्षिक सामग्रीहरू दर्शक विद्यार्थीहरूले बनाइरहेको छ। के नाम हो बाबु? के नाम हो तिम्रो? हजुर, कतिमा पढ्छौ?
शक्ति रोकाया।
दसौँ वर्ष। कुन कुन विद्यालयको तपाईँ? यो कसरी बनाउन आउँछ? यो कति दिनमा बनाउनु भयो? यो चाहिँ कति दिनमा बनाउनु भयो?
कति दिनमा बनायो?
विभिन्न सामग्रीहरू।
यो पनि देखाइदिनु न यहाँ, यो पनि सरलाई यहाँ हाइड्रोलिक लिफ्टको बारेमा पनि भनेर भन्ने क्या त्यहाँ।
यो निकै महत्त्वपूर्ण।
हाइड्रोलिक लिफ्ट भनेर देखाउनु न यहाँ।
कुन विद्यालय हो तपाईँ?
श्री नेत्रज्योति माध्यमिक प्राविधिक विद्यालय।
दर्शकवृन्द, यो विभिन्न चाहिँ स्थानीय साधन स्रोतहरू बनाइएको छ।
अध्यक्ष उपाध्यक्ष लगायतको
कुन विद्यालयले बनाएको सर?
कालिका माध्यमिक विद्यालय हिमा गाउँपालिका वडा नम्बर 1 बड्की।
यो चित्र बनाउने चाहिँ यहाँ विद्यार्थीको नाम चाहिँ के नाम हो विद्यार्थी?
विद्यार्थी धीरेन्द्रनाथ योगी।
यो कुन विद्यालयको चाहिँ यो
रक्सीदेउल आधारभूत विद्यालय हिमायक आचार्य नि।
यो के के चाहिँ बनाउन लाउनु भयो? तपाईँ त्यहाँको सर पनि हुनुहुन्छ, के के लाउनु?
हामीले चाहिँ यो चाहिँ स्पेसली यो विज्ञानसँग सम्बन्धित हो। यो चाहिँ बिउहरूको वर्गीकरण, यो चाहिँ हाम्रो नेपाली विषयसँग सम्बन्धित र यो नेपाली विषयमा प्रयोग हुने चाहिँ लेखन चिन्हहरूको चाहिँ हो। यो पछाडि गर्दाखेरि यहाँ चाहिँ टु आउँछ यो चाहिँ है। हामीले चाहिँ यसरी चाहिँ यस्तो सिस्टममा चाहिँ यो चाहिँ बनाएका छौँ।
पत्रकार महासङ्घ अध्यक्ष पनि आउनु भएको छ शैक्षिक मेलामा।
यो दिने ठुलो एउटा मेलाको रूपमा, पर्वको रूपमा भएको छ। यसलाई नियमित निरन्तर गर्नुपर्छ र यसलाई जिल्लाभर चाहिँ जिल्ला स्तरीय पनि गर्नुपर्छ र अन्य पालिकाले पनि
यो हिमा गाउँपालिकाले मात्रै प्रयास गरिरहेछ, तपाईँको विचारमा सबै गाउँपालिकाहरूले यस्तो मेला गर्नुपर्छ भन्ने तपाईँ के सुझाव के भन्नुहुन्छ?
चाहिँ अत्यन्तै आवश्यक छ। विद्यार्थीका ज्ञान सिप र व्यवहारिक सिपहरू यहाँ देखिएको छ र मिथिकल लेभलका व्यक्तिहरूको पनि प्रतिबद्धता हुन्छ।
वास्तवमा मैले जुन यो शैक्षिक मेलालाई कसरी हेरेको छु भन्दा, जुन मेलाको उद्देश्य, जुन आयोजना हिमा गाउँपालिकाले गरिरहेको छ, यसमा अत्यन्तै उत्साहका साथ, अत्यन्तै प्री प्लानका साथ उहाँहरूले गरिरहनु भएको छ। गतिविधि के के भइरहेको छ, शिक्षामा हामीले के कति उपलब्धिहरू प्राप्त गर्न सक्यौँ र आगामी दिनमा हामीले यसलाई शिक्षाको गुणस्तरलाई सुधार्नको लागि कस्ता खालका भावी रणनीतिहरू तय गर्ने त भन्ने पनि यो मेलाले चाहिँ अर्थ राख्ने भएको हुँदा यो अत्यन्तै महत्त्वपूर्ण छ। यो समय सान्दर्भिक छ र यो चाहिँ सबै अभिभावक र विद्यार्थीको मनमुटुमा छिर्ने कार्यक्रम भएकोले यसको आफ्नो अर्थलाई चाहिँ हामी सबैले बुझ्नु आवश्यक छ। आज शिक्षाका कार्यक्रम भएकोले मैले शिक्षालाई नै जोड दिन चाहेँ। शिक्षाको कुरा हेर्ने हो भने शिक्षाभित्र माफिया छ, शिक्षाभित्र स्वास्थ्यभित्र माफियाको हाबी भएको छ। तर यहाँ जुन वर्ग समुदाय जसले दुःख गरेको छ, पीडित भएको छ, त्यो शिक्षक, त्यो अभिभावक, त्यो विद्यार्थीको कसले हेर्ने हो, कसले जिम्मा लिने हो? त्यस कारणले गर्दा सामुदायिक विद्यालयमा शिक्षा सुधार कार्यक्रम अत्यन्तै सराहनीय विषय छ। हाम्रो करिकुलमलाई हेर्नुभयो भने पनि तपाईँको जीवनमुखी, जीवन उपयोगी शिक्षा, जीवनमुखी भन्नुहोस् अथवा जीवन उपयोगी शिक्षा भन्नुहोस्, यसले के गर्छ भन्दाखेरि जीवन उपयोगी शिक्षाले हार्ड स्किल सफ्ट स्किल दुइटैलाई चाहिँ हेरेको हुन्छ, दुइटैलाई जोइन गरेको हुन्छ। हार्ड स्किलले गर्ने कुरालाई यता सफ्ट स्किलमा मैले अघि त्यो इन्स्टल गरेका हाम्रो सही हाम्रो मैले त उहाँहरूलाई चाहिँ ड्रिम प्रोजेक्टका जुन क्रिएटर हुनुहुन्थ्यो हाम्रा भाइ बहिनीहरू, अद्भुत उहाँहरूको क्षमता, एउटा त्यस्तो खालको आर्टिफिसियल इन्टेलिजेन्सी क्रिएट गर्ने उहाँहरूसँग त्यस्तो खालको अद्भुत क्षमता क्रिएट भइसकेको छ। उहाँहरूलाई हेरिसक्यो, उहाँहरू भोलि निकट भविष्यमा डक्टर उहाँ नै बन्ने हो, पाइलट उहाँ नै बन्ने हो, वैज्ञानिक उहाँ नै बन्ने हो, इन्जिनियर उहाँ नै बन्ने हो, कृषि विज्ञ उहाँ नै बन्ने हो। भनेपछि अब यो जनशक्तिको लागि चाहिँ राज्यले कस्तो खालको लगानी गर्ने हो त? 100 वर्षको प्लानिङ गरेर ती विद्यार्थी, ती शिक्षक, त्यो विद्यालयलाई चाहिँ तपाईँको लगानी गर्नु परेको परेन। अहिले हामीले देखेका छौँ राज्यले के गरेको छ, भौतिक संरचना बनाउनको लागि, भौतिक संरचना निर्माणको लागि मात्रै राज्यले लगानी गरेको छ, राज्यको स्रोत लगानी गरेको छ। के भौतिक संरचनाले मात्रै त्यसको गुणस्तरीयता निर्धारण गर्छ त? गुणस्तरीयता निर्धारण गर्नको लागि म्यान पावर क्रिएट गर्नु पर्यो नि। अहिले यति समस्या छ सामुदायिक विद्यालयहरूमा, एक त निजी विद्यालय र समुदाय बिचको जुन एक खालको विभेद छ, जुन खाडल बनिएको छ, हुने खानेले पढ्ने विद्यालय निजी विद्यालय, ठुला ठुला व्यक्तित्व जसले त्यो टावरिङ पर्सनालिटी बनाइसक्नु भएको छ उहाँको बालबच्चा पढ्ने चाहिँ निजी विद्यालय, जो दुःख समुदायको बालबच्चा पढ्ने चाहिँ समुदाय विद्यालय भनेर यसरी वर्गीकरण गरिएको छ। त्योहरूलाई चाहिँ अब नयाँ परिवेशमा उहाँहरूलाई एडजस्ट गर्नको लागि त्यस्ता टेक्निकहरूलाई पनि अब हामीले चाहिँ फलो गर्नुपर्ने, एडप्ट गर्नुपर्ने देखिरहेको छ। अहिलेको सबै कुरामा हेऱ्यो भने मैले बाहिर जाँदा पनि कति धेरै उहरूमा हेरेँ, अहिलेको न्यू जेनेरेसन भनेको यति फास्ट छ कि यति अगाडि बढिरहेको छ कि they are very smart, कि यति स्मार्ट छन् उनीहरूले बाहिर गएर पनि आफ्नो पर्फर्मेन्स चाहिँ पहिला भनिन्थ्यो नि बाहिर जाने नेपालका विद्यार्थीहरू दुःखै गर्न जाने हो, एउटा लेबर बन्न जाने हो भने, तर उनीहरू अहिले यस्तो स्मार्ट छन्, उनीहरू हस्पिटलमा डक्टर भएका छन्। साँच्चै नै एउटा नगरीय ठाउँ जुम्लाको यो भूगोलिक हिसाबले पनि यति मिलेको जिल्ला भनौँ न। अब यो त कस्तो भन्दा नि कर्णाली प्रदेशकै एउटा हबको आफ्ना कुराहरू प्रवाह गर्ने अवसर दिलाइदिनु भएकोमा हिमा गाउँपालिका अध्यक्ष र हिमा गाउँपालिका सम्पूर्ण परिवारप्रति र यो रूपाकोट आधारभूत विद्यालय परिवारप्रति हार्दिक आभार गर्दै आफ्नो भनाइहरू अन्त्य गर्छु। जय नेपाल, नमस्ते।